यानि कि भोलि शेरबहादुर महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको पोखराबाट काठमाडौँ फिर्ती सवारी छ। यही मिडिया मार्फत भन्छु, सबैलाई दशमलव बिन्ती जोडी राष्ट्रिय झन्डामा सबैका सबै मान्छेहरू एयरपोर्टमा आइदिन अपिल गर्दछु। किन यिनीहरूले धोका दिए। राज संस्था यो देशमा जनमत सङ्ग्रहले फाले पनि होइन, आन्दोलनले फालेको पनि होइन। यो आफैले आफ्नो नाम लेख्न नजान्ने, आफ्नो हस्ताक्षर गर्न नजान्ने, संसद भवनभित्र सुर्ती पट्काउने, त्यहीँ गएर सुत्ने, डकार हाल्ने, पार्टीलाई सहयोग गर्ने, समानुपातिक पर्ने मान्छेहरूले लेखेर होइन, हात उठाएर एनजिओ आइएनजिओ र हरियो डलरले लेखेर देशको राज संस्था फालिएको छ। यो वैधानिक छैन। राजालाई स्वागत गर्नका लागि भोलि सबै उपस्थित हुने पहिलो मुद्दा। दोस्रो मुद्दा, यो देशमा प्रधानमन्त्री जनताको छोरो जनताबाट निर्वाचित हुनुपर्छ, संसदबाट होइन। हामी नेपाली जनताको इच्छा र आकांक्षा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। चौथो कुरा, तेर्सो कुरा स्पष्टका साथ हामीले भनेका छौँ, 884 जना सांसद पाल्नुपर्ने कुनै आवश्यकता छैन। यो 8 वर्षको इतिहासमा 2400 अरब झन्डै 24 खर्ब रुपैयाँ यो देशमा बेफुर्सल खर्च प्रदेशका नाममा भएको छ। प्रदेश संरचना खारेजीका लागि भोलि आउनु। हामीले 2400 अरब पैसा बचायौँ। यदि 1 अर्बको एउटा मात्र फ्याक्ट्री, एउटा मात्र स्कुल, एउटा मात्र कलेज मात्र खोल्यौँ, यदि एउटा मात्र खोल्यौँ 1 अर्बमा भने 2400वटा फ्याक्ट्री खोल्न सक्छौँ। एउटा फ्याक्ट्रीमा 5000 मात्र, 500 जना मात्रलाई रोजगारी दिन सकियो भने 500 जनालाई 12 लाखभन्दा बढी मान्छेलाई रोजगारी दिन सकिन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा काम गर्न जान बाध्य हुनुपर्ने अवस्था छैन। अर्को चौथो कुरा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अबको आवश्यकता हो। अहिले यी कुरा जनताका माग हुन्। यी जनताका माग परिपूर्ति गर्नका लागि राष्ट्रिय झन्डामा एकीबद्ध भएर काङ्ग्रेसभित्रका पनि विश्वेश्वर प्रसाद कोइरालालाई आदर्श पुरुष मान्ने, बीपीको सिद्धान्तलाई मान्ने, राजासहितको प्रजातन्त्रलाई मान्ने काङ्ग्रेसहरू सबै दाजुभाइहरू आइदिन अपिल गर्दछु। तर बीपीको सिद्धान्त नमान्ने, काङ्ग्रेस हुँ भन्ने, तर हरियो डलर खाने, शेरबहादुर दाई र एमसिसीका दलालका पछाडि लाग्ने त्यो काङ्ग्रेस हुन सक्दैन। तिनीहरू नआए पनि फरक पर्दैन। हामीले स्पष्टका साथ गर्छौँ। अर्को कुरा, मदन भण्डारीको सिद्धान्त मान्ने, राजा सहितको जनताको बहुदलीय जनवादलाई मान्ने, मनमोहन अधिकारीको सिद्धान्तलाई मान्ने, पुष्पलाल श्रेष्ठको सिद्धान्तलाई मान्ने एमाले कम्युनिस्टहरू पनि त्यहाँ आउन अपिल गर्दछु। किनकि मदन भण्डारीले भन्नुभएको छ, राजा रहँदैमा केही फरक पर्दैन, छोटे राजा र सामन्ती दास हुनु हुँदैन। आज छोटे राजाले यो देश बर्बादीतिर धकेलिरहेको छ, त्यसका लागि पनि आउनु। अब माओवादीका जो हतियार लडेर यो देशमा संसदीय व्यवस्था फाल्छु भनेर आएका थिए, यही संसदीय व्यवस्थाबाट प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन, बाबुरामजीलाई प्रधानमन्त्री बनाउनका लागि हिजो जनताका छोराछोरीले हतियार उठाएका होइनन्। यो संसदीय व्यवस्थाको अन्त्य गर्न भनेर हतियार उठाएका हुन्। आज माओवादीबाट हतियार उठाएर आएका चन्द्रबहादुर थापा, सागर जस्ता राष्ट्रवादी योद्धाहरू देशभरि छन्, सबले राष्ट्रिय झन्डा बोकेर राजाको स्वागतमा आउने, संसदीय व्यवस्थाको अन्त्य गर्नका लागि आउने। अब अहिले डलर खाएका एनजिओ आइएनजिओको पछाडि लागेका, हिजो सत्ता हुँदाखेरि पञ्चायत हुँदा पञ्चायतको पछाडि लाग्ने, काङ्ग्रेस आउँदा काङ्ग्रेसको पछाडि लाग्ने, एमाले आउँदा एमालेको पछाडि लाग्ने, माओवादी आउँदा माओवादीको पछाडि लागेर अवसरवादी चरित्र भएका माओवादी नआउँदा केही फरक पर्दैन। त्यो भावनाले अहिले बिल्कुलै राष्ट्रवादीहरूको भोलि जमघट छ। सबैलाई निमन्त्रणा गर्छौँ। देशभरिका आमा बुवा, दाजुभाइ, धर्म, संस्कार, संस्कृति सब बचाउनका लागि उपस्थिति भइदिन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, आज गृह मन्त्रालयले एउटा स्टेटमेन्ट जारी गरेछ। हामी त पेट मिची मिची हाँस्यौँ। के भनेछ, 10,000 मान्छे मात्र उपस्थित हुने भनेर गृहमन्त्रीले अहिले स्टेटमेन्ट जारी गर्नुभएछ। त्यो एउटा अङ्क कम भए जस्तो लाग्यो मलाई, दुईटा कम भयो, 10 लाख हो, 10,000 होइन। कसरी भने, राजा चाहिन्छ भनेर तपाईहरूसँग चुनावमा लड्न गएको राप्रपाको आज 5वटा सांसद छ यही काठमाडौँभित्र। राजा चाहिन्छ भनेर चुनावमा गएको राप्रपाले काठमाडौँ जिल्लाबाट मात्रै 90,000 भोटका साथ एक नम्बर ठुलो पार्टी छ। भोट हाल्ने मान्छे मात्रै आयो भने काठमाडौँ जिल्लाका मात्रै आयो भने 90,000 आउँछन्। भक्तपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 आउँछन्।
ललितपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 मान्छे आउँछन्। 1.5-2 लाख त त्यत्तिकै त्यो भोट हाल्ने मान्छे मात्रै भइसक्यो। भोलिको आन्दोलन त सिर्फ राजा राप्रपाको मात्र त होइन, सबको साझा हो। काङ्ग्रेसभित्रका पनि राष्ट्रवादीहरू, एमाले भित्रका राष्ट्रवादी, माओवादीभित्रका राष्ट्रवादी, स्वतन्त्र सब नागरिकको जमघट हो। अनि के आकलनमा गरेको? पुलिस पुग्दैन। यदि छ भने चीन र भारतसँग प्रहरी माग्न अनुरोध गर्न चाहन्छु म गृहमन्त्रीलाई। त्यो भरममा नपर्नुहोस् गृहमन्त्री। बरु तपाईँकै काङ्ग्रेसका वरिष्ठ नेता, तपाईँहरूले छलकपट गरेर चुनाव हराएका शेखर कोइरालाले राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको छ। एकपटक साथीहरू जोरदार तालीले स्वागत। राजा मान्छु भनेर घोषणा गरिसक्नु
ताली ठोक्नु, ताली ठोक्नु, साथीहरूले सबैले ताली ठोक्नु पर्यो। यो यस्तो चिज हो नि।
होइन भने गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यो लफडामा लाग्नुभन्दा तपाईँ बीपीको चेला हो भने, बीपीको कार्यकर्ता हो भने राजा मान्छु भनेर घोषणा गर्नुहोस् गृहमन्त्रीज्यू। सकभर भोलि गृहमन्त्रीज्यू फुलमाला ल्याएर एयरपोर्ट आउनुहोस्। हाम्रो यही सन्देश र सूचना छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबैलाई।
मूलत हाम्रो चाहिँ अहिलेको आवश्यकता के हो र हाम्रो देशको अवस्था के हो, जनताको अवस्था के हो, मुलुक चाहिँ कतातिर गइरहेको छ, देशले निकास किन पाउन सकेन, देशका युवाहरूले आफ्नै देशमा आफ्नो भाग्य र भविष्य निर्माण गर्न किन सकेनन्, कृषकहरूले एउटा कृषि प्रधान देश भएको ठाउँमा कृषकहरूले आफ्नो चाहिँ के भन्दा वृत्ति विकास गरेर देशलाई रूपान्तरण गर्नका खातिर कृषिमा आत्मनिर्भरता किन ल्याउन सकेनन्। विश्वको दोस्रो जलाशयको देश नेपाल भएर आज हामीले चाहिँ शुद्ध धाराको पानी पिउने व्यवस्था किन हुन सकेन, शिक्षाको क्रान्ति किन ल्याउन सकिएन, देश किन विसर्जनको अवस्थामा पुग्यो। आज देश विश्वकै एउटा के भन्दा भ्रष्टाचारीले चलाएको भनेर चलायमान भएको अवस्थालाई विश्व समुदायले आज औँला ठडाएको अवस्था किन हुन पुग्यो। यो यावत चाहिँ अब हजारौं प्रश्नहरू देशमा जन्मेका छन्। गणतन्त्र भनेको गण भनेको जनता, तन्त्र भनेको शासन हो। यो गणतान्त्रिक शासनमा जनताले के न्याय पाए, युवाले के स्वरोजगार पाए? त्यो हुनाले के त भन्दा देशमा किमार्थ विकास हुन सकेन। त्यसैले आज देशमा रहेको एउटा चाहिँ राज संस्थाले जसरी चाहिँ के भन्दा देशको समुन्नति, प्रगति, उन्नति र देशमा कल कारखाना र राष्ट्रिय स्वाभिमानको पक्षमा, राष्ट्रियताको पक्षमा सदैव राज संस्था तल्लीन भएको अवस्थामा राजा ज्ञानेन्द्रले आज चाहिँ के भन्दा ल ठिक छ, यदि मबाट तपाईँहरूले चाहिँ के भन्दा सत्ता लिएर देशलाई समृद्ध भनौँ युगान्तकारी परिवर्तन गर्न सक्नुहुन्छ भने मैले तपाईँलाई जनताको नासो जनतालाई नै म चाहिँ समर्पण गर्छु भनेर पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई सुम्पिएको अवस्थामा आज 18 वर्ष पछि आएर चाहिँ के भन्दा राजाको वक्तव्य किन आउनु पर्यो, यो अहम प्रश्न छ। आजका देशका प्रधानमन्त्रीहरू, देशका चाहिँ पार्टीका व्यक्तित्वहरूले भनौँ आजसम्म दिएको जुन एउटा राष्ट्रिय सन्देश भन्दा पनि हजारौँ गुणा मर्मभेदी मुलुक, राष्ट्र, जनता र मातृभूमिको रक्षाको लागि अब देश यसरी चल्दैन। हामीले के के त्याग गर्नु पर्यो? हामीले श्रीपेट त्याग्यौँ, सत्ता त्याग्यौँ, भत्ता त्याग्यौँ, देश नै तपाईँहरूलाई बनाउनको लागि समर्पण गर्यौँ, तर तपाईँहरूले चाहिँ देशलाई बनाउन सक्नु भएन। त्यसैले अब चाहिँ के त भन्दा यसरी न देश चल्छ न यो मुलुक बन्छ। त्यसैले अब हामी सबै एक भएर एउटा के त भन्दा सर्वपक्षीय रूपमा यो देशको समृद्धि विकासको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ जुन राजाबाट जुन एउटा सन्देश आएको छ, यो सन्देशलाई देश तथा विदेशमा रहेका व्यक्तित्व र नेतृत्वहरूले आत्मसंयम गरेर फुटेर होइन जुटेर यो देशलाई बनाउनको लागि, मूलत मातृभूमिको रक्षा गर्नको लागि अब सबै एकबद्ध भएर देशको परिवर्तन र विकासको लागि हामी अगाडि बढ्नुपर्ने बेला पक्कै पनि आएको छ। आज देश यस्तो खञ्जड कसले बनायो? यो देशको चाहिँ अस्मिता, राष्ट्रिय अखण्डता, हाम्रो धर्म, हाम्रो चाहिँ के भन्दा संस्कृतिलाई कसरी निमेट्याउन पारे? देशमा आज पचासौँ हजार एनजिओ आइएनजिओहरू खोलेर लुटिरहेका छन्। देश डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिले यो देशमा ठगहरू चलाएको देश हो भनिरहेको छ भने, भारतले भिखारीहरूको देश हो भनेको छ भने, चीनले भ्रष्टाचारीहरू मिलेर देशलाई चाहिँ के भन्दा चलाइरहेका छन् र विश्वमा बेइज्जत भएको अवस्था छ। त्यसैले हाम्रो भनाइ अस्ति भर्खरै 37 जना चाहिँ नेपालीहरू अमेरिकाले चाहिँ आफ्नै जहाजमा ल्याएर यहाँ छोड्यो र आज चाहिँ के भन्दाखेरि डिप स्टेट मेकानिजमबाट आज चाहिँ के भन्दा युएनडिपीबाट युएसआइडीबाट पैसा खाएर देशको धर्म संस्कृति परम्परालाई यिनले बेचेका छन्। जो जसले बेचेका छन् तिनलाई चाहिँ के भन्दा यही नेपाली जहाजबाट अमेरिकामा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अब जस्तो हामीले सोचेका छौँ त्यस्तो देश अब रहेन। त्यसैले अब हामीले देशलाई बनाउनको लागि नेपाल आमाको स्वाधीनता, राष्ट्रियता, अखण्डता र चाहिँ यो भूगोललाई विश्वमा चाहिँ के भन्दा भनौँ चिनाउनको लागि हामीमा भएको प्राकृतिक सम्पदाहरू, हामीमा भएका चाहिँ जल, जमिन र जङ्गललाई सदुपयोग गर्नको लागि सदुपयोग गरेर हामी हाम्रो देशमा भएको प्राकृतिक सम्पदा र चाहिँ यहाँ सुन खानी छ, यहाँ चाहिँ के भन्दाखेरि पितल खानी छ, यहाँ कोइला खानी छ, यहाँ चाहिँ ग्यास खानी छ, पेट्रोल खानी छ। प्रकृतिले सुसज्जित भएको देश, सगरमाथाको देश, विश्वलाई लिड गर्ने देश, सनातन धर्मले ओतप्रोत भएको देश, यो देशलाई आज खन्जर बनाए, आज धर्मको नाममा चाहिँ लडाइँ गरेका छन्, जातीय युद्ध मचाएका छन्, मातृभूमिको अस्मिता र चिरहरण गरिएको छ। त्यसैले एकपटक अब देशलाई बचाउनको लागि, यो मातृभूमिको रक्षा गर्नको लागि अब हामी एकबद्ध भएर मेरो तेरो नभनिकन, हामी नफुटिकन जुटेर यो देशलाई बचाउन हामी चाहिँ एकबद्ध भएर अगाडि बढ्न अपिल गर्दै आज चाहिँ के भन्दा धर्म चाहने, राजा चाहने र चाहिँ के भन्दा देश चाहने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका सांसदहरूले संसदबाट राजीनामा दिएर रोडमा आएर एकबद्ध भएर अगाडि बढेर देशलाई परिवर्तन गर्नको लागि निर्णायक आन्दोलनमा सरिक हुनको लागि आह्वान गर्दछु। आज मेरो तेरो होइन, आज हामी एक भएर unity is the strength, सङ्घीय शक्ति कलयुगको महामन्त्रलाई, मूल मन्त्रलाई आत्मसात गरेर यो देशलाई बचाउनको लागि र 25 गते राजालाई स्वागत गर्नको लागि सबै देशवासीहरूमा आह्वान गर्दै यो देश मेरो हो, यो मुलुकको रक्षार्थ एकपटक मर्नै परे पनि, एकपटक यो ज्यान दिनै परे पनि शहादत प्राप्त गर्ने प्रणका साथ माटोको टिको लगाएर अगाडि बढ्न सम्पूर्ण वर्ग, जाति, समुदाय, विज्ञ, विश्लेषक समेतलाई मैले आह्वान गर्दछु। यस्तो चाहिँ आह्वानमा हाम्रो के त भन्दाखेरि स्वागत नेपाल, बोधराज नेउपाने जस्ता बुद्धिजीवीहरूले अब देशमा राजा नभइकन हुँदैन। हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। त्यसैले राजाको यो देशमा हक लाग्छ, हक लाग्छ। पृथ्वीनारायण शाहले यो चाहिँ के भन्दा निर्माण गरेको देश हो, राजाले नेपाल भनेर चिनाएको देश हो। त्यसैले यो वंशको हक लाग्छ। हामीले राजसंस्थालाई स्थापित गर्दौँ। आज देशलाई राजा भनौँ राजालाई गद्दी चाहिएको होइन, देशलाई राजा चाहिएको हुनाले यो अपरिहार्य भएको छ। यसमा एकबद्ध गोलबद्ध भएर अगाडि बढ्न सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।
धन्यवाद।